सीताको ससुराले सीताकी आमाले यो उमेरमा बिहे गर्दाखेरि हामीले टाउको दुखाउनु पर्ने कुरा खासै देखिँदैन है। हुन त सुरुमा सुन्दाखेरि हामीलाई पनि नराम्रो लागेको थियो, तर अब अहिले उहाँ पनि एक्लै हुनुहुन्छ, उहाँले बिहे गर्दाखेरि चाहिँ अब हामीले यसरी रिसाउनु पर्छ जस्तो मलाई लाग्दैन भन्दै गर्दाखेरि त्यस्तो भनेर कहाँ हुन्छ, मर्ने बेलामा हरियो काँक्रो भने चाहिँ बुढेसकालमा बिहे गर्ने अलिकति लाज लाग्नुपर्ने भनेर सीताकी सासू कुट्लिन्छन् के अरे। अनि सृष्टिले चाहिँ लाज चाहिँ किन लाग्नु पर्यो त, के नराम्रो गर्न लाग्नु भएको हो र उहाँहरूले भनेर भाउजूको सपोर्टमा बोलेकी थिइन्। अनि त्यसपछि जगतले राम्रो चाहिँ के गर्न लागेका छन् र मर्ने बेलामा बिहे गरेको राम्रो हो भन्न थाल्छन्। अनि त्यसपछि सीताले अनि नराम्रो चाहिँ किन मान्नु पर्यो त, मेरी आमा सधैँको एक्लै हुनुहुन्छ, एक्लै यत्रो जिन्दगी काट्नुभयो, अब उहाँले मेरो दुःख सुखमा कसैलाई रोज्छु भनेर बाजेको साथ रोज्नु भएको छ, उहाँहरू बिच एकअर्कामा माया प्रेम सद्भाव छ, एकअर्कालाई राम्ररी बुझ्नु भएको छ, दुःख सुख साथसाथ गर्न चाहनुहुन्छ भने हामीले यसमा टाउको दुखाउनु पर्ने केही पनि देख्दिनँ मैले। झन् हामीले त उहाँहरूको हौसला बढाउनुपर्छ, सम्मान गर्नुपर्छ, यो राम्रो कामको ज्वलन्त उदाहरण बन्न खोज्दै हुनुहुन्छ उहाँहरू भनेकी थिइन्। जगत त रिसाएर तेरी आमालाई के के को उदाहरण बनाउन मन लाग्छ बना, मलाई भन्नु केही पनि छैन, म तेरी आमाको बिहेमा जाँदा पनि जान्न, तँलाई जान मन लाग्छ भने जा गएर तेरी आमाको बिहे गराएर आइज, यो विषयमा म केही पनि बोल्दिनँ भनेर जगत रिसाउँछन्। अनि त्यसपछि त सृष्टिले तपाईँ जानु किन पर्यो, तपाईँको सहमति कसले मागेको छ र भाउजूले तपाईँलाई जानकारी मात्रै गराउनु भएको हो भन्छन् र तपाईँले केही पनि सोच्नु पर्दैन भाउजू, राम्रो कामका लागि यहाँ कोही पनि अग्रसर हुँदैनन्, जहिले पनि जे कामको सुरुवात गर्दा पनि मान्छेहरूले हेरेर बस्छन् अनि पछि मात्रै ए यो ठिक रहेछ भन्ने गर्छन्, त्यही भएर तपाईँले पनि यो कुरामा ध्यान नदिनुहोस्, जानुस् तपाईँ आमाको बिहेमा जानुस्, बिहे गराएर आउनुहोस् भनेर सृष्टिले यसरी सपोर्ट गरिरहँदा सीताले चाहिँ पुलुको जगततिर हेरेकी थिइन्। जगतले त मलाई के हेरेकी छस्, मैले के भन्नु पर्यो तँलाई, तेरै नन्दले अनुमति दिएकी छ त जान, तेरी आमाको बिहे गराएर आउने होस् कि के के गरेर आउने होस् आइज भनेर रिसाएर जान्छन्। जगत रिसाएर गएपछि आमाले पनि के के गर्न मन लाग्छ गरे भइहाल्यो नि, आमाको बिहे गर्ने हो कि बाको बिहे गर्ने हो कि के के गर्ने हो गरायो, यो विषयमा म पनि केही बोल्दिनँ भनेर फनफनिएर जान्छन्। अनि ससुरा त्यही थिए, बिचरी सीता के गरौँ के गरौँ भइरहेकी थिइन्। अनि त्यसपछि त यिनीहरूको कुराले चित्त नदुखाउ बुहारी, जाऊ तिमी आफ्नी आमाको बिहेको तयारी गर, तिम्री आमाले बिहे गर्ने भन्दाखेरि मलाई पनि एकदमै खुसी लागेको छ, साँच्चीकै यो उमेरमा आएर पनि सम्धिनीले आफ्नो दुःख सुखको साथी रोज्नुभयो भन्ने मलाई महसुस भएको छ, केही फरक पर्दैन, जाऊ यिनीहरूले पछि बिस्तारै कुरा बुझ्दै गर्छन्, बरु ढिला नगर जाने तयारी गरिहाल भनेर यसरी ससुराले पनि सपोर्ट गरेपछि चाहिँ जे होस् सृष्टि र ससुराले कुरा बुझेर आफूलाई साथ दिएको देख्दाखेरि सीता खुसी भएर अनि उता जाने तयारी गर्नलाई कोठामा गएर कपडा सपडा हाल्दै थिइन्। अनि यतिकैमा त सृष्टि पनि जान्छन् र भाउजू म पनि जान्छु तपाईँसँग भन्छन्। सीताले चाहिँ पर्दैन जान, तपाईँलाई गाह्रो भएको छ, फेरि केही गाह्रो भयो भने भन्दै गर्दा मैले बालाई सोधिसकेँ, बाले पनि जा भन्नुभएको छ, अनि फेरि मलाई केही पनि गाह्रो हुँदैन, बरु म यहाँ बसेँ भने चाहिँ मलाई गाह्रो हुन्छ, तपाईँ हुनु भएन भने त म त्यसै पनि आत्तिन्छु, त्यसै त मेरो मन झसङ्ग झसङ्ग भएको छ, यदि पर्वत केही गरी छिट्टो गरेर निको भएर आइहाल्नु भयो भने मैले पर्वतलाई के जवाफ दिने, मैले हाम्रो मायाको निशानीलाई सधैँका लागि मेटाएको छु, अब यही कुराले गर्दाखेरि कतै पर्वत र म बिच फाटो आउने त होइन, पर्वतलाई मैले कसरी सम्झाउला कसरी बुझाउला भनेर यही सबै कुराहरूले गर्दाखेरि मेरो मन एकदमै आत्तिएको छ भाउजू भनेर सृष्टिले यस्तै कुरा गर्छिन्। अनि त्यसपछि नआत्तिनु, सबै कुरा ठिक हुन्छ भनेर सीताले सम्झाइ बुझाइ गरिसकेपछि म पनि तपाईँसँग जाने हो है भन्छन्। अनि यता फेरि रमेश कतिखेर सीता आउँछिन् भनेर बाटो कुरेर बसेका रहेछन्। 10सम्म गन्छन्, फर्किएर हेर्छन्, सीता आउँदिनन्, फेरि 10सम्म गन्छन्, फर्किएर हेर्छन्, सीता आउँदिनन्, यस्तै भइराखेको रहेछ क्यारे। अनि यो चाहिँ अन्तिम पटक रहेछ। 10सम्म गन्दै थिए अनि 10 भनेर फर्किएर हेर्दाखेरि त उताबाट सीता र सृष्टिलाई आएको देखेर I I भन्दै खुसी हुँदै दौड्दै जान्छन् र सीता त आइस भन्छन्। अनि खै त तेरो लोग्ने सासू ससुरा आउनु भएन भन्दै गर्दा अँ उहाँहरूलाई फुर्सद भएन, त्यही भएर आउनु भएन, हामी मात्रै आयौँ भनेर सीताले भनेकी थिइन्। नआए पनि केही छैन, त आइहालिस् के अरे भइहाल्यो त भन्छन्। अनि अनु खोइ भनेर सीताले सोधेकी थिइन्। अनु घरमै के के काम छ भनेर उहीँ घनश्याम बाको घरमा हुनुहुन्छ, म त तँ आउँछस् भनेर छिटो छिटो काम सकाएर तँलाई लिन आएको भन्छन्। अनि त्यसपछि रमेशले झोला समाउँछन्, तिनैजना त्यतैतिर लाग्छन्। अझ रमेशले त दसैँ आइहाल्यो, दसैँ सकाएर जालिस् नि भन्दै गर्दा सीताले होइन आमाको बिहे सकाएर फर्किहाल्छु भन्दै थिइन्। अनि रमेशले चाहिँ ए तँलाई पनि दौडधुप हुने भयो भन्दै थिए, के को दौडधुप हो, फेरि घरमा टिका लगाएर यहाँ टिका लगाउन आइहाल्छु नि भन्दै गर्दा यसपल्ट तिमीहरूले बाउको हातबाट पनि टिका लगाउन पाउँछौ नि भन्दै सृष्टिलाई पनि तिमी पनि आऊ है टिका लगाउन, यसपल्ट त आमाको हातबाट मात्रै होइन बाको हातबाट पनि सीताले टिका लगाउन पाउने भई भनेर रमेश एकदमै खुसी भएका थिए। अनि अब यता बाजे र सीताकी आमा पनि सीता कतिखेर आउँछ भनेर बाटो कुरेर बसेका रहेछन्। अनि सीता आइसकेपछि सम्धि सम्धिना ज्वाइँ आउनु भएन भनेर सोधेकी थिइन्। अनि सम्धि सम्धिनाले बिहे हेर्न हुन्न भन्नुभयो क्यारे, अनि ज्वाइँको पनि काम भयो त्यही भएर आउनु भएन भन्दै गर्दा ठिकै भयो, उहाँहरू नआउनु भएको पनि आउनु भएको भए मलाई अप्ठ्यारो हुन्थ्यो भन्दै थिइन्। के को अप्ठ्यारो नि, झन् आउनु भएको भए रमाइलो हुन्थ्यो नि भनेर रमेशले भन्दै थिए। अनि त्यसको सबभन्दा बढी खुसी त यही पो भएको छ त भनेर सीताले भन्दै गर्दा तेरी आमाको बिहे गराउने सपना तेरो थियो, अनि तेरो सपना पुरा हुने भएपछि म खुसी नहुने त भन्दै थिए रमेशले। अनि किन नहुने नि, मजाले खुसी हुनुपर्छ, नराम्रो काम गर्न लागेको हो र दुखी हुनलाई राम्रो काममा त खुसी हुनुपर्छ नि भन्दै गर्दा अनि बाजेले चाहिँ अब पल्लो गाउँमा मेरो एकजना साथी छन्, पुरोहित साथी, म उनलाई नै बोलाउँछु बिहेको लागि, म त्यतै गएर आउँछु भन्दै थिएँ। अनि त्यसपछि सीताले म पनि जान्छु बाजे तपाईँसँग भन्छन्। अनि बाजे सीता र सृष्टि उता पण्डितको घरमा गएका रहेछन्। अनि त्यसपछि पण्डितसँग कुरा गर्दै गर्दा बिहे कसको गराउने भनेर पण्डितले सोधेका थिए। बाजेले मेरो भन्छन्। अनि त्यसपछि के भन्नुभएको तपाईँले, यो उमेरमा आएर तपाईँले बिहे गर्ने भन्दाखेरि त यो उमेरमा आएर बिहे गर्न हुन्न भन्ने कुन चाहिँ धर्मशास्त्रमा लेखेको छ त भनेर बाजेले प्रश्न गरेका थिए। त्यस्तो कुरा होइन, तर हामी समाजमा बसिसकेपछि समाजको नीति नियम पनि त मान्नुपर्छ नि, रीतिरिवाज पनि त मान्नुपर्छ भन्दै गर्दाखेरि अनि 70 वर्षको शिव शर्मा बर्माडले 7 वर्षकी गोमा बर्माडीसँग बिहे गरेका थिएनन् त, अनि अब मैले बिहे गर्न खोज्दाखेरि अनि कसलाई के आपत्ति भन्दै गर्दाखेरि अनि सबैको अनुमति लिएर तपाईँले यो कदम उठाउनु भएको भनेर सोध्दै थिए। अनि अरू कसको अनुमति लिनु पर्यो र जोसँग बिहे गर्ने हो उसको अनुमति लिइहाले के रे भनेर यस्तै कुरा गर्छन्। अनि त्यसपछि तिनी चाहिँ अलि अन्कनाएको जस्तो गरेका थिए। तर सीताले भने तिनलाई सम्झाउन थाल्छिन्, यो उमेरमा आएर बाजेले र हाम्री आमाले बिहे गर्न खोज्दै हुनुहुन्छ, उहाँहरूले एक्लै जिन्दगी कति समयसम्म काट्नु भएको थियो, अब उहाँहरूलाई कसैको सहाराको जरुरत छ, छोराछोरी भएर पनि छोराछोरी नभए चाहिँ एक्लै हुनु भएको छ त, अनि यो उमेरमा आफ्नो दुःख सुख रोज्ने साथी खोजेर उसैको हात समातेर जिन्दगीलाई अगाडि बढाउँछु भन्दाखेरि झन् तपाईँ हामीले त सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। यो त एउटा राम्रो काम हो, गाउँ समाजका लागि राम्रो उदाहरण हो। उहाँहरूले गरेको कामले गर्दाखेरि यो गाउँ समाजकै प्रतिष्ठा बढ्छ। यही राम्रो काममा हामी सँगसँगै तपाईँ पनि सहभागी हुनुहोस् भनेर हामीले त तपाईँलाई अनुरोध गर्न आएका हौँ भनेर सीताले खुब धेरै बेर सम्झाइ बुझाइ गर्छिन्। अनि त्यसपछि त ल ठिक छ, त्यसो भए म यो बिहे गराउन तयार छु है भनेर तिनले पनि भनिदिन्छन्। त्यति भएपछि सबैजना खुसी। अनि त्यता त्यति कुरा भयो। भोलिपल्ट चाहिँ अब बिहेको तयारी भइसकेको छ। रमेश पनि च्याट्ट सर्ट प्यान्ट लाएर निस्केका थिए। अनि यता ठुलो घरमा आइसकेपछि अनुलाई पनि ल छिटो बाहिर निस्किनुहोस् ढिलो हुन्छ भनेर बोलाउँदै गर्दा अनु पनि तयार भएर जान निस्किएकी थिइन्। ठ्याक्कै कौसीबाट घनश्यामबा र केसरी आमा बाहिर निस्किन्छन्। अनि घनश्यामबाले चाहिँ आखिर सुभद्रा र बाजेले बिहे गरी छाड्ने भए है भन्दै गर्दा आखिर होइन, अब एकैछिनमा बिहे हुँदैछ, हामी पनि त्यतै मन्दिरतिर जान लागेको भन्दै गर्दाखेरि ओहो कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर अनेक अनेक भनेर केसरी आमा फतफताउँदै थिइन्। अनि भयो भयो छोड्दै यो कलियुग हो, कलियुगमा जे पनि हुन्छ भनेर घनश्याम बाले भनेका थिए। अनि त्यसपछि त अनुले ह्या मामा पनि यदि तपाईँले राम्रो काम गर्नु सक्नुहुन्न भने अरूले गरेका राम्रो कामलाई नराम्रो भन्नु हुँदैन के, साथ दिन सक्नुहुन्न भने नराम्रो नि नभन्नुहोस् न, चुप लागेर बस्नुहोस् न भन्दै गर्दाखेरि अनि केसरी आमा पनि धेरै ठुल्ठुलो कुरा गर्दै थिइन्, काकीलाई यस्तो र उस्तो भन्दै थिइन् के अरे, अनि कसैलाई नचढेको बैंस तिनीहरूलाई नै चढेको भन्दै गर्दाखेरि बिहे गर्दाखेरि बैंसै चढेको हुन्छ भने 14 वर्षको उमेरमा तपाईँ पनि त बिहे गरेर आएको भन्नुभएको होइन, 14 वर्षमै तपाईँलाई बैंस चढी भ्याएको थियो भनेर रमेशले पनि जवाफ दिइहाल्छन्। आजभोलि रमेशले यो केसरी आमाको मुखमा बिर्को लाउने गरी जवाफ दिएको देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लागेको छ है। अनि रमेशले त्यसरी जवाफ दिएपछि त केसरी आमा मुरमुरिएर तँलाई हलिका बान, मलाई जे पाए त्यही भन्छस्, हाम्रो पालामा त जबरजस्ती बिहे गराइदिने चलन थियो त अनि भनेर यस्तै यस्तै कुरा गरेकी थिइन्। अनि त्यसपछि तपाईँका बा आमाले जबरजस्ती नै भए पनि बिहे गराइदिँदा चाहिँ केही नि भएन, अहिले बाजे र काकीले सोच विचार गरेर आफ्नो जिन्दगीलाई अगाडि बढाउँछु भन्दाखेरि तपाईँलाई नराम्रो भयो भनेर यसरी गाली गरिदिन्छन्। अनि त्यसपछि उनीहरू दुइटा चाहिँ उता मन्दिरतिर जान्छन्। अनि त्यसपछि केसरी आमाले ए बुढो हामी पनि जाऊँ न हेर्न भन्न थाल्छिन्। अनि त्यसपछि के जानु पर्यो, पर्दैन जान, अहिले भर्खरै त्यति बिति भने कि होइनस् भन्दै गर्दा जाऊँ न जाऊँ, त्यहाँ त पक्कै पनि रमिता हुन्छ होला कि, जाम जाम हेर्न जाम भनेर लाएर उल्काउन थाल्छिन्। अनि अब यता रमेश र अनु तयार भएर आएर अनि ए सीता सीता बाहिर आइज, आमा तयार हुनु भएन, बाजेहरू मन्दिर पुगिसक्नु भएन, ल छिटो आइज भनेर बोलाउँदै थिए। केही बेरमा त सीता र सृष्टिले आमालाई बेहुली बनाएर बाहिर निकाल्छन्। अनि त्यसपछि त सीताकी आमालाई रमेश र अनुले त हेरा हेरै गर्छन्, ओहो काकी त साँच्चै बेहुली पो देखिनु भयो त भन्दै थिए। अनि सीताले कस्तो कुरा गरेको होला आज, अनि आमा साँच्चै बेहुली होइन त, कस्तो देखिएको छ आमालाई भन्दै गर्दाखेरि साह्रै राम्रो देखिएको छ, कसैको नजर पनि नलागोस् भनेर अनुले भनेकी थिइन्। अनि जसले नजर लगाउँछ नि त्यसको त मैले आँखा निकालेर गुच्चा खेलिदिन्छु भनेर रमेशले भन्छन्। अनि सीताले चाहिँ तैँले बडा बडा आँखा पारेर हेरेको छस्, तेरै नजर लाग्ला नि भन्दै थिइन्। सीताकी आमाले चाहिँ जसले मलाई यो गाउँ समाजको नराम्रो नजरबाट बचाउँछ त्यसको नजर मलाई लाग्छ र लाग्दैन, मेरो रमेशको नजर कहिले पनि म माथि लाग्दैन भनेर यस्तै कुरा गरेकी थिइन्। ल अब ढिलो भइसक्यो, छिटो जाउँ, बाजेहरू मन्दिर पुगिसक्नु भयो होला भन्छन्। अनि ढोकासोका लगाएर सबैजना उतै पुग्छन्। साँच्चै नै आज सीताकी आमा त्यसरी रातो पहिरनमा सजिँदाखेरि एकदमै राम्री देखिएकी थिइन्। अब उता मन्दिरमा पनि सबै तयारी भइसकेको रहेछ। अनि गाउँका मान्छेहरू पनि कति धेरै थुप्रिसकेका। अनि अब पण्डितले विधि अनुसार काम गराउन थाल्छन् क्यारे। अब पहिला दुलालाई टिका लगाइदिनुहोस् भनेर दुलैलाई अराउँछन्। अनि दुलैले टिका लगाइदिने, माला लगाइदिने, यता त्यता गर्न थाल्छन्। सबैजनाले ताली पड्काएका थिए। यत्तिकैमा घनश्याम बारे केसरी आमा पनि त्यहाँ पुगेर उभिएर हेर्दै थिए। अब त्यत्रा मान्छेहरू, अनि अब जे भए पनि अब त्यसरी मान्छेहरू आउलान् भन्ने त उनीहरूले सोचेका थिएन नि त। यी गाउँ समाजका मान्छेहरूले पक्कै पनि हामीलाई छिछि र दूर दूर गर्छन् होला, हामीले कतै गलत त गर्न थालेनौँ भन्ने अनेकौँ सवालहरू उनीहरूको मनमा उब्जिएको थियो। हुन त अब अहिले ती सबै कुराहरूलाई परवाह नगरिकन उनीहरूले यो कदम उठाएका छन्। बिहे पनि अब लगभग लगभग सम्पन्न हुन थालिसक्यो, तैपनि अब यत्रा मान्छेहरू आएको देख्दाखेरि चाहिँ साँच्चै नै उनीहरूलाई एकदमै गर्व महसुस भयो जस्तो भएको थियो। सीताकी आमा र बाजे दुवैजना एकदमै खुसी थिए। अब पण्डितले जसो जसो विधि गराउँदै गयो त्यसै त्यसै विधि गर्दै गए। अनि त्यसपछि ल अब सिन्दुर हाल्ने बेला भयो, दुलैपट्टिका माइती पक्षहरूले हेर्नु हुँदैन है भन्दै गर्दाखेरि काकीको त माइती कोही पनि छैन, अब माइती भने नि जे जे भने नि एउटी छोरी हो, छोरीले आमाको बिहे हेर्न हुन्न भनेर रमेशले सोद्धाखेरि अनि केसरी आमाले चाहिँ कहाँ हेर्नुहुन्छ त नि छोरीले, आमा बाउको बिहे पनि छोरछोरीले हेर्छन् कि क्या हो भन्दाखेरि अनि रमेशले के थाहा त मलाई, अब न मेरो बिहे भएको छ न मेरो छोरछोरी छन् त अनि भनेका थिए। अनि त्यसो थाहा नभएको मान्छे चुप लाएर बस्नुपर्छ त, के बिचमा पक्क पक्क बोलेको भनेर कराउँदै थिइन्। अनि त्यसपछि सीताले चाहिँ बाजेले मेरी आमालाई सिन्दुर हाल्न भन्दा पहिला मैले केही कुरा भन्छु है भन्छन्। अनि त्यसपछि यहाँ धेरैजना मान्छेहरू आउनु भएको छ, तर त्यहाँमध्ये उपस्थित हुनुभएका धेरैजनालाई मेरी आमा र बाजेले बिहे गरेको चित्त बुझेको छैन होला। अनि कतिजना चाहिँ खुसी पनि हुनुहुन्छ होला, मेरी आमा र बाजेले यत्रो जीवन त एक्लै काट्नुभयो, अब उहाँहरूलाई एकअर्काको सहाराको एकदमै जरुरत थियो, छोराछोरी भएर पनि कोही नभए झैँ भएर एकदमै दुःख पाएर बस्नु भएको थियो। त्यही भएर एकअर्काको दुःख सुख बुझेर उहाँहरूले यो निर्णय गर्नुभएको हो। उहाँहरू हुन त पहिला साथी हुनुहुन्थ्यो, साथी भए पनि दुःख सुखमा राम्रै साथ दिइरहनु भएको थियो, तर अब त्यही साथीको नातालाई उहाँहरूले विवाहमा परिणत गर्न खोज्दै हुनुहुन्छ। त्यो साथीको नातालाई एउटा नाम दिँदै हुनुहुन्छ। मेरी आमा र मेरो बाजेले गर्न लागेको यो शुभ कार्यमा तपाईँहरू सबैजना आउनु भएको छ, यसमा मलाई एकदमै धेरै खुसी लाग्यो। मेरो आमा र बाजेले गर्न लागेको काम गलत होइन। कतिपय अकालमै श्रीमान गुमाएर बसेका कति धेरै एकल महिलाहरू छन्, उहाँहरू सम्पूर्णलाई यो एउटा उदाहरणको काम बन्नेछ। मन हुँदा हुँदै पनि उहाँहरूले एक्लै मन मारेर अनेकौँ दुःख र पीडा सहेर बसिरहनु भएको छ। पक्कै पनि त्यस्ता दिदीबहिनीहरूले आफ्नो मनोबल बढाउन सक्नुहुनेछ। उहाँहरूले पनि आफ्नो जीवनसाथी रोज्ने अधिकार छ भन्ने कुरा यही कुराले पुष्टि हुन्छ होला भनेर सबै कुराहरू सीताले भनेर अनि ल बाजे अब मेरी आमालाई सिन्दुर हालिदिनुहोस् भनेर सीता उतापट्टि फर्किन्छन्। अनि त्यसपछि बाजेले सीताकी आमालाई सिन्दुर हालिदिन्छन्। यसरी बाजे र सीताकी आमाको बिहे सम्पन्न भएपछि त्यहाँ आएका सबै मान्छेहरूले खुसी भएर ताली बजाउँछन्। अनि त्यसपछि अब सीता, रमेश, अनु अब यिनीहरू त झन् खुसी हुने नै भए। अनि बेलुकी बाजे र सीताकी आमा भित्र कोठामा बसिरहेको बेलामा सीताकी आमा अलि निराश भएर बाजे कतै हामीले गल्ती त गरेनौँ भनेर सोधेकी थिइन्। तर बाजेले अब पनि तिमीलाई हामीले केही गल्ती गर्यौँ कि भन्ने लाग्छ त, हामीले कुनै पनि गल्ती गरेका छैनौँ सुभद्रा, यस्तो नराम्रो कुरा नसोच। हामीले यी सबै कुराहरूलाई सोच विचार गरेर ती कुराहरूलाई पछाडि नै छोडेर हामीले अब नयाँ जिन्दगीको सुरुवात गरिसकेका छौँ। हिजोसम्म पनि हामी एकअर्काको साथमा थियौँ, तर हाम्रो त्यो सम्बन्धले नाम पाएको थिएन। तर अब हामीले श्रीमान श्रीमतीको नाम दिइसकेका छौँ हाम्रो सम्बन्धलाई। अनि मेरो बारेमा सोच्ने तिमी छौ, तिम्रो बारेमा सोच्ने म छु। अब यस्ता नराम्रा कुराहरू नसोच। हिजोका दिनमा पनि मैले तिमीलाई साथ दिइरहेको थिएँ, तर अब त झन् म तिमीलाई जीवन्त साथ दिनेछु। अब जति पनि हाम्रो जिन्दगी बचेकुचेको छ त्यतिमा तिम्रो हात समातेर खुलेआम तिमीलाई साथ दिएर अगाडि बढ्न चाहन्छु भनेर बाजेले यसरी सीताकी आमाको हौसला बढाउने कुरा गर्छन्। सीताकी आमा चाहिँ अब हुन त पूर्वजन्मको अधुरो प्रेम रह्यो भने यो जन्ममा पुरा हुन्छ भन्थे। पक्कै पनि तपाईँ मेरो पहिलो जन्मको अधुरो प्रेम हुनुहुन्थ्यो होला, त्यही भएर यो जीवनमा पनि यतिखेर आएर हाम्रो मिलन भयो भन्दै गर्दा मलाई पूर्वजन्मको कुरा त थाहा छैन, तर यति थाहा छ कि मेरो जिन्दगीको उत्तरार्धको प्रेम हौ। अब तिमीलाई सधैँभरि मैले यसरी नै साथ दिनेछु सुभद्रा भनेर बाजेले पनि भन्छन्। सीताकी आमा त मेरी छोरी कति अभागी होली भन्ने सोच्थेँ मैले, कहिले पनि उसले बाउको माया र बाउको आशीर्वाद पाइने भन्ने लाग्थ्यो। अब यसपल्टको दसैँमा त सीताले तपाईँको हातबाट पनि टिका लाउन पाउने भई भन्दै गर्दा बाजेले सीतालाई छोरी भन्न पाउनु त मेरो पनि सौभाग्य हो। अब हाम्रो नयाँ परिवारमा यो दसैँले हौसला अनि खुसी र माया साटासाट गर्नेछ भनेर सीताकी आमा र बाजे चाहिँ एकदमै खुसी हुन्छन्। जे होस् अब गाउँलेहरूलाई सम्झाइ बुझाइ गरेर सीताले बाजे र आमाको बिहे त गराइदिन्, तर हेर्नुहोस् त आफ्नै घर परिवारलाई सीताले बुझाउन सकिरहेकी छैनन्। जगत र जगतकी आमाले सीतालाई यो कुरामा सपोर्ट गरिरहेकै छैनन्, सीतालाई तथा नाम भनिरहेका छन्। धन्न ससुरा र सृष्टिले चाहिँ त्यति साथ चाहिँ दिए। अब के सीताले यसरी आमाको बिहे गराइदिएर घर गइसकेपछि सीतालाई बाँच्न खप्न देलान् त? जगतको रिस देख्दाखेरि त अब यही कुराले गर्दाखेरि कतै सीता र जगतको सम्बन्धमा दरार आउने त होइन भन्ने लाग्न थालिसकेको छ त। अब गाउँलेहरूले कुरा बुझे जस्तै गरेर सीताको घर परिवार पनि सबैजनाले कुरा बुझ्नुपर्छ। सीताकी आमाले यो उमेरमा आएर बिहे गर्दाखेरि कसैको पनि इज्जत जाँदैन, बरु उनीहरूकै राम्रो हो भन्ने कुरा त जगतले पनि त बुझ्नुपर्ने थियो नि। यदि सीताकी आमाले बिहे गर्थिनन् भने सीताकी आमाको सम्पूर्ण जिम्मेवारी सीता र जगतले नै उठाउनु पर्ने थियो होइन त? सीताले आमाको बिहे गराइदिएर एकदमै ठिक गरिन् भन्ने लाग्यो कि होइन? अब यो उमेरमा आएर बिहे नगराइदिएको भए हुन्थ्यो भन्ने तपाईँहरूलाई लाग्यो त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।